फनी घुमेर तल जानुपर्ने रहेछ क्या, भित्र पनि गुफै रहेछ होइन। यसरी यो साँच्चीकै नेचुरल रूपमा बनिएको यो दृश्य चाहिँ हेर्न पाउनु साँच्चीकै भाग्यमानी महसुस गरेको छु मैले चाहिँ।
मलाई लागिसक्यो दुईटै। लागेन? मलाई लाग्यो अलिकति। हातमा छिर्यो छिर्यो। यहाँ त घाँटीमै छिर्यो।
अझै तल डाउनमा जानुपर्ने रहेछ है। यहाँ चाहिँ अलिकति अक्सिजनको कमी हुँदो रहेछ। हेर्नुहोस्, वाउ, साँच्चीकै अद्भुत हो। हेर्नुहोस्, साँच्चीकै अद्भुत हो। हेर्नुहोस् त, गुप्तेश्वर गुफा को लागि हामी भित्र प्रवेश गर्दैछौँ। यसरी फनी घुमेर तल जानुपर्ने रहेछ क्या। अझै त्यहाँभित्र पनि गुफै रहेछ होइन, यसरी जानुपर्ने र तर सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर टिकट लिएर चाहिँ बल्ल हामी जानुपर्ने रहेछ। नेपालीको लागि, नेपाली नागरिकको लागि 50 र विद्यार्थीको लागि चाहिँ 35। यहाँनिर यो टिकट लिनेको लाइन हो। यहाँबाट टिकट लिएर चाहिँ हामी यो प्रवेशद्वार यहाँ पछाडि हुँदै यहाँ तल जानेछौँ। टिकट चाहिँ यहाँको प्रवेश टिकट चाहिँ यस्तो हुन्छ है। र सबैजना हामी लाइनमा बसेर चाहिँ अगाडि जाँदैछौँ। हामी तलतिर झर्दैछौँ है, ठ्याक्कै यो गुफा शिव गुफामा। ए ल यहाँ ल हेर्नु साथी हो। ए ल अँध्यारो रहेछ है, यहाँभित्र जानुपर्ने रहेछ है। यहाँभित्र गुफाभित्र यहाँभित्र त पुरै चिसो चिसो, एकदम कुल्ड कुल्ड। आम्मामा ल हेर्नुहोस्, भित्ताबाट चाहिँ यो प्राकृतिक गुफा, यो मानव निर्मित नभएर यो चाहिँ प्राकृतिक रूपमा बनिएको गुफा हो है।
होइन? बाहिर बस्नु मम्मी सक्नु भएन। बाबु आइज।
प्राकृतिक गुफा इन यहाँबाट भित्र छिर्ने एकदम चिसो छ होइन। यहाँबाट शीतहरू झरिरहेको हुँदो रहेछ, अँध्यारो छ। आम्मामा यस्तो रहेछ र अझै तल जानुपर्ने रहेछ। ए यहाँबाट छिर्नुपर्ने, सानो ठाउँबाट छिर्नुपर्ने रहेछ।
रिङ्गटा लाग्दो रहेछ भाइ।
ए मम्मीहरू त भित्र यहाँ छिर्न सक्नु भएन रहेछ क्या।
5 रुपियाँ दिनुपर्छ अरे।
अक्सिजन कम त हुन्छ त डाउनमा।
कहाँ पस्न ला यहाँबाट? यहाँबाट कहाँ पस्न ला? यत्रो लाइन छ त। फेरि 5।
ल अब हामी यतापट्टि निस्क्यौँ, कता निस्क्यौँ? अझै डाउन रहेछ। ए सबै यसरी ओसिलो छ है ठाउँ।
मलाई लागिसक्यो दुईटै। लागेन? मलाई लाग्यो अलिकति। हातमा छिर्यो छिर्यो। यहाँ त घाँटीमै छिर्यो।
अझै तल डाउनमा जानुपर्ने रहेछ है। यहाँ चाहिँ अलिकति अक्सिजनको कमी हुँदो रहेछ। हुँदै हुँदै आमा
मलाई त छुइसक्यो। म त छुइनँ भन्दैछु।
अब हामी आउट हो, निस्किँदैछौँ। ए यहाँभित्र पसेर पनि बाहिर निस्किनु पर्ने अझै।
अनि के त?
अमृत पानी भन्दो रहेछ है, यहाँबाट झरेको यस्तो। यो चाहिँ मानव निर्मित होइन, एकदम प्राकृतिक गुफा रहेछ यो चाहिँ।
बाहिर निस्किने ठाउँ हो कि फेरि यतै आउनुपर्छ?
यति आउनुपर्छ।
ए यतै आउनुपर्छ। कति टाढा छ अब उता?
अब आइहाल्छ।
आमा फेरि उकालै चढ्नुपर्ने रहेछ। तर थोरै अक्सिजनको कमी भएको जस्तो हुँदो रहेछ है। ढुङ्गा त ढुङ्गाको गुफा। वाह, म यहाँ यस्तो रहेछ यार, दामी दामी। ल यहाँ तल झन् यस्तो दामी रहेछ यार। एमाइजिङ राम, अद्भुत। यो चाहिँ हाम्रो अद्भुत दृश्य देखियो है यहाँ। र माथि पनि यस्तो छ, ढुङ्गै ढुङ्गाले बनेको। यहाँबाट अमृत झरिरहेको छ, अमृत भन्दो रहेछ, अमृत बर्सेको।
पानी खानु। पहिला यहाँबाट दुध निस्किन्थ्यो अरे क्या, होइन? पछि कसले के गरेर पानी निस्क्यो। त्यहाँ माथि हेर्नु, त्यहाँ दुधको धारै जस्तो छ।
ए पहिला पहिला चाहिँ यहाँबाट चाहिँ दुध निस्किन्थ्यो अरे, अहिले चाहिँ पानी निस्किन्छ अरे।
अहिले चाहिँ पानी निस्केको अरे क्या, के भयो अरे नि, यसो छुट्टै कहानी छ।
ल
यहाँ माथि हेर्नु त दुधको धारै छ ऊ अझै पनि।
ए दुधको धारै धारा धारै धारा धारै धारा। ल यहाँबाट यस्तो दामी दृश्यहरू हामीले, यो चाहिँ एउटा अद्भुत हो है। हाम्रो नेपालमा मैले चाहिँ यस्तो ठाउँ देखेको थिइनँ। ल ल हेर्नुहोस्, यस्तो दामी ठाउँ छ कि गुप्तेश्वर गुफा त्यत्तिकै भनेको होइन रहेछ। ल हेर्नुहोस् साथीहरू, यति गहिरो छ कि आम्मामा। ल हेर्नु त, यति तलसम्म छ। यहाँ अझै तल पनि जानुपर्छ, अझै तल जानुपर्छ। कतिसम्म तल गइरहेको छ, अघि त मैले देखाइसकेँ तपाईँलाई होइन। ल तपाईँको म बनाइदिन्छु नि। ए वाउ, आम्मामा कस्तो अद्भुत छ यार, कस्तो कुल कुल चिसो चिसो।
बाटो छ है।
लु पानी झर्ना, उताबाट पानी आइरहेको छ। ल हेर्नुहोस्, वाउ, साँच्चीकै अद्भुत हो। हेर्नुहोस्, साँच्चीकै अद्भुत हो। हेर्नुहोस् त, वहाँबाट यो पानी बगिरहेको छ क्या, जल बगिरहेको छ यहाँ तल, तपाईँले देख्न सक्नुहुन्छ नि। अद्भुत है, यहाँ आउँदा चाहिँ स्वर्गमा आएको जस्तो एउटा फिल हुन्छ क्या। ल हेर्नुहोस् त, यस्तो कुल छ, यस्तो चिसो छ होइन, यस्तो दामी ठाउँ छ। यति गुफाको तल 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 ढुङ्गाबाट छिर्दै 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 यो ठाउँसम्म आइसकेको छौँ क्या। हेर्नुहोस् त साथीहरू, यो अद्भुत होइन त, अद्भुत अलौकिक दृश्य आज हामीले कैद गर्दैछौँ है। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्दै जानु होला।
फोटो खिचिदिउँ न एउटा,
ल हेर्नुहोस्, हेर्नुहोस् त, जस्ट इमेजिन गर्नुहोस् त।
एउटा फोटो खिचिदिनु
ल हेर्नुहोस् त, यो दृश्य, यो सेतो सेतो दृश्य अवलोकन गर्नुहोस् त। यहाँबाट चाहिँ तपाईँको पानी झरिरहेको छ क्या, हेर्नुहोस् त। यो एउटा प्राकृतिक नेचुरल चाहिँ दृश्य, एउटा सिन हो क्या, जुन एउटा अद्भुत छ यो। ल हेर्नुहोस्,
पहाडको बिचमा।
जुम आउट गरेर फेरि देखाएँ तपाईँलाई। ल हेर्नुहोस् त, कस्तो दामी छ। यसको यो अन्तिम बिन्दु हामी लास्ट तलको पोइन्टमा आइसकेको छौँ। अब फेरि हामी रिटर्न ब्याक हुन्छौँ है, ब्याक हुन्छौँ। ल हेर्नुहोस्, म वरिपरि तपाईँलाई यो देखाउँछु। हेर्नुहोस्, यति ठुलो ठुलो ढुङ्गाहरूबाट कुदिएर बनिएको यो चाहिँ नेचुरल प्राकृतिक दृश्य, प्राकृतिक रूपमा बनिएको, यो कुनै मानव निर्मित रूपमा बनिएको होइन कि यो चाहिँ प्राकृतिक रूपमै नै बनिएको यस्तो सुरुङभित्र छ।
है ल आऊ।
त्यहाँ चाहिँ नाग, औ त देखिँदैन, अँध्यारो छ है। त्यहाँ चाहिँ नागको चाहिँ ऊ राखेको रहेछ, नाग राखेको रहेछ है।
नेपालको सबैभन्दा लामो गुफा 2950 मिटर गुप्तेश्वर महादेव गुफा, यसको छेउमा रहेको पाताले छाँगो डेभिस फलको पानीले गुफालाई अझ रहस्यमय बनाएको छ। केवल यो गुफा मात्र नभएर पोखराको धरातलमा जीवित रहेको एक इतिहास र आस्थाको सङ्गम हो। शान्ति र आध्यात्मिक वातावरणको कारणले यो ठाउँ तीर्थयात्री र पर्यटकहरूको लागि एक महत्त्वपूर्ण गन्तव्य बनेको छ।
यो बाटो हुँदै जानेछौँ र अब यतापट्टिको थोरै दृश्यहरू पनि देखाउँछु म तपाईँहरूलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अद्भुत छ यो एउटा अद्भुत र यो साँच्चीकै नेचुरल रूपमा बनिएको यो दृश्य चाहिँ हेर्न पाउनु साँच्चीकै भाग्यमानी महसुस गरेको छु मैले चाहिँ। ल साथीहरू, अब चाहिँ हामी यहाँभित्रबाट बाहिर आइसकेको छौँ, बाहिर निस्किसकेको छौँ। यो बाहिर निस्किने बाटो हो भने उताबाट चाहिँ प्रवेशद्वार इन हुने बाटो हो यो।